साथीहरू, हिजोको बिहे सकेपछि आज फेरि कार्यक्रम छ सम्धि ढोगभेट। अनि यहाँ भान्से रित शिर उठाउने भन्छ, त्यो कार्यक्रम छ, तपाईँहरूलाई देखाउनेछु। आजको पनि भिडियो हेरिदिनु होला।
धुनुपर्छ कि।
ओ भाइ, के छ? के हो नि आज हिजो त देखेन त तिमीलाई त। ए हो।
तर यसरी अब तपाईँको नातिनी, हाम्रो छोरी पठायौँ, पठायौँ होइन।
दुई सम्धि, तिन सम्धि, एक सम्धि, दुई सम्धि, तिन सम्धि।
अब चाहिँ सम्धि सम्धि गर।
भान्जा सम्धि, सम्धि हेर्नु, सम्धि ढोकेको।
सम्धिनी सम्धिनी सम्धि सम्धि, एक सम्धि, दुई सम्धि, सम्धि फेरि। एक सम्धि, दुई तिन सम्धि।
सम्धि, भन्ने होइन, सम्धि होइन।
एक सम्धि, दुई सम्धि, तिन सम्धि।
उता के हो? बुढो सम्धि।
अब चाहिँ अब तपाईँहरू जानु अर्को, अब अरू सम्धि सम्धि खुल्ला खुल्लै अब त।
हजुर, हामी अब छौँ।
अब तपाईँहरूको सक्यो। यता अब तपाईँहरू
सम्धिज्यू मै।
अब आफन्त बाजे बोजूदेखि सबै आफन्त चिनाउँदै लाने हो। आमा हुनुहुन्छ कि आउनु न?
ए, तिनपल्ट भनेर आँट्नु हो क्या हो?
जानु नि।
अलग अलगै।
एकचोटि मात्रै भयो, यति यहीँचोटि पठाउनु लु, पक्का ल, झन् साह्रो। अब उता सम्धिनी। अब
तलमाथि नबस्छ है, बाटोमाथि बाटो।
अब माउली बाजे, माउली बाजे। कहाँ त्यसै छोडिन्छ?
हाम्रो गर्ने मान्छे।
माउली बोजू कहाँ हुनुहुन्छ? माउली बोजू पनि आउनु पर्यो।
सँगै गर्नुपर्छ।
ठाउँ छोड्ने होला।
माउली बाजु र बाजे र बज्यू पर्यो।
उहाँसँग।
माउली सम्धि बाजे बोजू। ए अँ, यता।
जान्छ त।
यहीँको होला नि।
लु, यहाँ ठुलो फुपू, ए ठुलो फुपू।
ठुलो फुपू त केटी।
बेहुलीको ठुलो फुपू फुपू जेठी।
चाहिँ फुपू जेठी।
माइली गइहाल्नु भयो, कान्छी यहाँ हुनुहुन्न।
एकैचोटि हो, यो चाहिँ सही हो। मैले सोचिरहेको थिएँ एकैचोटि के।
ए पहिला
अब चिनिहाल्नु भयो नि।
अब चिना जान एउटा चिनो हो।
हामी साइला बडा बाउ बडा आमा पऱ्यौँ।
कान्छा सम्धि कसैले चिनाएन त, त्यत्तिकै एक सम्धि मात्रै भयो त नि।
यो चाहिँ बेहुलीको काका कान्छा मामाइजूको के हो? गुडुङ पो छ त हामीसँग त छोरी चेली।
त्यस्तै राम्रो त सम्धि हजुर, त्यस्तै राम्रो त, हामीलाई पनि त्यस्तै मन परेको।
एक सम्धि,
दुई सम्धि, तिन, एक सम्धि, दुई सम्धि, तिन सम्धि।
फेरि उहाँ सम्झिनेहरूकै पो पालो आयो, भर्खर सम्झिने आइपुग्नु भयो।
हामी चाहिँ कुटुम्बबाट म चाहिँ सबैलाई नमस्कार छ एउटा कुटुम्बेरी हामी कि त्यसो र उहाँहरू चाहिँ एउटा छ नि आफ्नो म चाहिँ कुटुम्बेरी र यहाँसँग चाहिँ कुलुङ्गेर छ, तपाईँ चाहिँ दाजुभाइ गरेपछि काका बटी म तपाईँको दार्जिलिङ कुनै हो हजुर चाहिँ के अरे हामी तपाईँ सम्झिना गरौँ।
बुवा कहाँ जानुभयो? बुवा कहाँ जानुभयो? के गर्नुपर्ने यसलाई? के गर्नुपर्ने?
ऋषिले हेर्दैछ म अघिदेखि त्यसलाई
हड्डीको फाप्लेटो।
युट्युबमा जान्छ है भाउजू, म युट्युबमा हाल्छु। भाउजू चाहिँ बानी हुनुभएको छैन, यहाँ सबै बानी भइसक्यो भिडियो गर्ने। अब बानी गर्नुपर्छ भाउजू, यसो बिहे कार्यमा यसो भिडियो गरेर हाल्नु पऱ्यो नि हाम्रो गाउँठाउँको, होइन म्याम?
एकदम बिहेमा
युट्युबमा हो नि त, युट्युबमा त फ्रेन्ड हुँदैन।
सुप खाने चलन छ बिहेको भोलिपल्ट।
यो चाहिँ बिहेमा हड्डीको सुप है, भैँसीको हड्डीको होइन नि, मासु पनि छ नि फेरि, हड्डी मात्रै। ए
भैँसी
पाडाको हड्डी र मासुकै सुप हो फेरि यो।
अनि पाराको र भैँसी र राँगाको एउटै हुन्छ त।
भैँसीको अलिक
मासु त
भाले।
म्याङ्गेर ल्याएको। पहिलादेखि टारेको टारेको टारेको।
ल भात फ्राई हुँदैछ यहाँ नि, फ्राई राइस हो आज खानुको।
हजुर।
दुईटा ग्यास सकिएछ नि त।
यो जना भेटे पत्रैमा
रक्सी खानु भो, फुल जस्तै चेली दिउँ जोगाउँदै लानु होस्।
बुद्धि यो माइतो फुलाउँछौँ होला, फुलाउँछौँ होला,
होला बोडियो माइते फुलाउँछु होला।
ट्युनै आएन हौ मलाई त।
जोरखोली बाजार बिन्ती बिसायो ए माइती राजा, ए माइती राजा बिसायो बिन्ती ए माइती राजा।
हजुर। ओ ल होइन सिसाको, होइन सिसाको, धितैले पाएको छोरी चाहिँ अर्काकोमा जाने छैन रिसाको।
संसारै सम्झौँ यही छ व्यवहार, यही छ व्यवहार, यही छ व्यवहार, संसारै सम्झौँ यही छ व्यवहार। मा भए हजुरको कुलमा बागुन्दै आउँछ हाम्रो पञ्चेली। गाई एकान्तैमा, गाई एकान्तैमा के छ के छैन यो लेखान्तैमा, यो लेखान्तैमा, यो लेखान्तैमा के छ के छैन यो
ल ल
भदेस हान्नेवाला भए ल।
लेखान्तैमा।
त्यो के जुठाउनु पर्ने अरे? के जुठाउनु पर्ने अरे?
छोरी ज्वाइँलाई दिएको अरे, छोरी नखाएर हामीले खाँदा नि हुन्छ अरे।
आयो भर्खर त आउँदै हुनुहुन्छ। चाम्लिङ थोपालाई के
अलिकति
ए अनि नाना यहाँ छ त नि।
भेटेँ नि।
ए
केले खाने?
के को सुँगुरको त म पनि खान्छु नि त खै।
अलिकति लगाइदिनु त अझै अर्को पनि। अरू पनि छ बा भएपछि नखाने। सुँगुरकै मनपर्छ मनपर्छ।
अझै एउटा
मामा पनि जानुभयो?
ल ए।
खानु पऱ्यो, म पनि जानु।
एउटा उसको 2081 सालको मङ्सिर 21 गतेको उहाँको चाहिँ एकदम शुभ लगनको योजना कार्यक्रम हुँदाखेरि जस्तै उहाँहरूको तपाईँहरूले यस कार्यक्रममा यस कार्यमा कति तपाईँहरूको हात खुट्टा डढ्यो, कति के भयो, के कति दुःख पाउनुभयो, कति के भयो। र यहाँ जुन अब हाम्रो ज्वाइँहरू होइन, हाम्रो ज्वाइँ र छोरीहरूले अथवा उहाँहरूको बडाबाबु काका सबैले यहाँ हजुरहरूको बिचमा के कति दुःख पाउनुभयो, के कति कष्ट गर्नुभयो यी भनेर यो चाहिँ हजुरहरूको लागि यो पाप नलागोस्, हजुरहरूको हात खुट्टा डढे यसमा यसो दबाई पानी गर्नु है भनेर यहाँ दिनुभएको रहेछ। र यस बिचमा हजुरहरू दुईजनाले को कोलाई के के गर्नुपर्ने भन्ने कुरो चाहिँ को को मान्छे थियो, को कोले मालमत्ता धोयो होला, को कोले के के काम गर्नुभयो, कसले पानी भर्यो, यो सम्पन्न हजुरहरूको तस बिचमा हजुर दुईजनाको बिचमा हामीले जिम्मा दिएको छौँ। हजुरहरूले नै आफ्ना को को हो त आफन्त, को को काम गर्ने भनेर बेला पार्नु भएको छ होइन। र यसको साथसाथमा के भने यो समगममा सम्पूर्ण तपाईहरुकै जिम्मामा। र यो चाहिँ हाम्रो यो साकेला हिजो यहाँ साकेला टोली हाम्रो को को हुनुहुन्छ?
साकेलाको
यो साकेला टोलीको यो चाहिँ है
अध्यक्ष हुनु पर्यो यहाँ।
ल ल यता आउनु त हाम्रो जो साकेलाहरूले पूर्ण गर्नु नसके पनि हजुरहरूले चाहिँ जति होस् हाम्रो कार्य सफल गराइदिनु भयो।
मूल चाहिँ नाम चाहिँ जनाउनु मूल
यो सफलमा चाहिँ शुभ आशीर्वाद लागोस् र हजुरहरूसँग आशीर्वाद पनि माग्न चाहन्छु। र आजको हाम्रो वर वरनीहरूलाई चाहिँ सम्पन्न होइन भाग्य मानिस होस्, उहाँहरूको यो शुभ कार्यमा हजुरहरूले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्दै मैले चाहिँ यति मात्रै भन्दै हजुरहरू।
हजुरहरू यहाँ उभिदिनु पर्यो। अब हजुरहरूले पकाइ तुलाइ गरेर खुवाउनु भएको भए पनि अझै लास्टमा पनि हजुरहरूले हातमा लिएर खुवाइदिनु होला। ल यहाँ आएर मुख्य बुहारीले अब यहाँ आएर उ गरिदिनु, उतारिदिनु। ल ल बुहारीहरूको हातको खाने पर्ने छ हामी। हो, यो पहिला सुरुमा यो गरिदिनु अनि यो
एक दुई शब्द जाउँ तपाईँकोबाट पनि।
दाजु, म एउटा कुरा भन्न चाहन्छु।
भान्सेको चाहिँ एउटा टोपी मात्रै हो क्या मेरो चाहिँ होइन खासमा। अब भूमिका त त्यसमा कतिपय पुगेन होला होइन, एउटा उपस्थिति मात्रै थियो।
हो, तुमसे बात।
र पनि
तुमसे।
अब होइन, अब
बकाएर फेरि कुदाउनु नपरोस् है।
आउने जानेहरूलाई कतिपय हामीले देखिन्न होला होइन, कतिपय अब आफ्नो आफन्त अब पाहुनाहरूलाई कतिपय देखेन होला, अब गर्ने ठाउँमा हामीले गर्न सकिएन होइन। अब त्यसमा कोसिस चाहिँ थियौँ र पनि अब गर्नु र भन्नुमा धेरै फरक हुँदो रहेछ भन्ने कुरा यहाँबाट नै अलिकति थाहा भयो। अनि अब त्यसमा चाहिँ एकदम हामी माफी छौँ होइन, सकेसम्म हामी सबैले गऱ्यौँ, सबैजनाले नै गर्नुभयो, पकाउनेहरूले पनि गर्नुभयो, हामीले गर्ने कोसिस गरियो होइन। यदि भएन छ भने पनि हामी माफी चाहन्छौँ। र अब यो यत्रो हामीलाई नपर्ने हो खासमा चाहिँ होइन, तर
त्यतिको लागि हो।
आफ्नो आफ्नो भूमिकाले आफ्नो आफ्नो भूमिका आफू आफूले के अरे निर्वाह गरिराख्नु भएको मेरो दुई आँखाले देखिराख्दा राख्दै पनि देखेर नदेखे चाहिँ गर्नु परिरहेको छ। भोकै हुनुभयो, तिर्खाई खाई नखाई जति पनि गर्नुभयो, त्यसमा आउने जाने पाहुना लगायत यहाँ निम्तेरी ज्यूहरूलाई सकेसम्म आफू भोकै रहेर पनि यहाँहरूले कष्ट गरेर पुर्याइदिएको देखियो। हामी त एउटा हराउने ऊ मात्रै हो, गर्नेलाई कति गाह्रो हुन्छ, सानो होस् ठुलो होस् आफ्नो आफ्नो भूमिका सबैले यति धेरै आफ्नो इमान्दारी साथ आफ्नो जिम्मेवारीलाई वहन गरेर काम गरिराख्नु हुँदाहुँदै पनि हामीले हजुरहरूको यो शिर नढलोस्, तपाईँहरूको अब ज्याला आफ्नो मजदुरी आफ्नो उता दिनु कहाँ सकिन्छ र, त्यो त सक्ने नै होइन, त्यो हामी दिँदा पनि दिँदैनौँ, सक्ने पनि होइन। यस्तै यस्तै कार्यहरू तपाईँहरूको अझै अपेक्षा गर्दै यो तपाईँहरूको शिर उठाउनु मात्रै कुनै अब भात डढो भन्ने हुन्छ, गर्दा गर्दा हिँड्दा हिँड्दै ठेस लाग्छ, त्यो त अलिकति त्यो हामीमा कुनै गुनासो छैन। गर्ने मान्छेलाई कहिले गाली गर्नु हुँदैन, हदस गर्नु हुँदैन, दसैँ दिनुपर्छ। अब त्यो गर्दा गर्दै त्यो डढो अथवा के बिग्रियो भनेर त्यसमा कुनै गुनासो पनि हामीमा छैन। हजुरहरूले कहिले असजिलो पनि नमानिदिनु होला भन्दै मेरो यही भनाइहरू यहाँ टुङ्गाउँदै।
ताली।
कमल दाईबाट एउटा जाओस् त ल।